नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द हो, तपाईँले थम्बनेलमा सही देख्नु भएको छ, टाइटलमा आएको छ 1 करोड रुपियाँ घट्यो भनेर आएको छ। मैले केही समय पहिला राखेको प्राइस भन्दा अहिले 1 करोड रुपियाँ घटेर आएको छ। अब यसको मूल्य कति त एकैछिनमा बताउनेछु। पहिला यो सानो अपडेट तपाईँले लिनुहोला। अब लिलामीको अन्तिम प्रक्रियामा पुगिसकेको छ साथीहरू, त्यही भएर यो लिलामी हुनुभन्दा पहिला नै, कालो सूचीमा पर्नुभन्दा पहिला नै चाहिँ उहाँले छिटोभन्दा छिटो बेच्न खोजिरहनु भएको छ। त्यही भएर पनि एउटा प्रपर्टीमा 1 करोड घटेर आइरहेको छ। साथीहरू, लिलामीमा पर्यो भनेदेखि धेरै नै गाह्रो पर्छ विभिन्न कुराले गर्दाखेरिमा, त्यही भएर चाहिँ यो सस्तो रेटमा आएको छ। 26 फिटे बाटोमा छ, पश्चिम मोहडा फर्किएको, 5 आना क्षेत्रफलमा बनेको, 3वटासम्म गाडी पार्किङ र अझै केही मोटरसाइकलहरू पार्किङ गर्न सक्नुहुनेछ भने अन्डरग्राउन्ड पुरै खाली रहेको छ भने टोटल माथि 19वटा कोठा रहेका छन्। भर्खरै मात्रै फिनिसिङ भएको यो नयाँ घर इमर्जेन्सी बिक्रीमा छ। साथीहरू, इन्ट्रेस्टेड तपाईँहरू हुनुहुन्छ, रियल इस्टेटमा एउटा अपर्च्युनिटी खोजिरहनु भएको छ, सस्तो र चाहिँ इमर्जेन्सी परेको प्रपर्टी खोजिरहनु भएको छ भने यो तपाईँको लागि बेस्ट हुन सक्दछ। हामीहरूले 1300 भन्दा बढी प्रपर्टीहरू सेल गरिसकेका छौँ। सेम डे विज्ञापन गरेकै दिनमा बिक्री भएका पनि धेरै रेकर्ड रहेका छन्। अब यो प्रपर्टी पनि यति सस्तोमा यति राम्रो प्रपर्टी आयो भने पक्कै पनि धेरै दिन टिक्दैन होला। त्यही भएर तपाईँहरू यदि बुढानीलकण्ठ नगरपालिकातिर प्रपर्टी खोजिरहनु भएको छ भने यो तपाईँको लागि बेस्ट हुन सक्दछ। बुढानीलकण्ठको तल्लो भङ्गालमा रहेको यो प्रपर्टी फिल्ड भिजिट गर्नको लागि, थप बुझ्नको लागि तपाईँले साइडमा नम्बर देखिरहनु भएको छ। सम्पत्ति सेवाको कार्यालय माछापोखरी बाइपास चोकमा रहेको छ, त्यहाँनिर आएर पनि बुझ्न सक्नुहुनेछ अथवा फोन गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ है त। 9851173854 यो नम्बरमा तपाईँले फोन गर्नुहोला। यो प्रपर्टीको मूल्य मैले केही समय पहिला 4 करोड 75 लाख रुपियाँ भनेर विज्ञापन गरेको थिएँ भने अहिले 3 करोड 75 लाखमा आएको छ। साथीहरू, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो प्रपर्टीमा लगानी गर्दा पक्कै पनि तपाईँलाई घाटा भने हुने छैन। हस् त, आजको यो भिडियोबाट म बिदा हुन्छु। भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।